धेरैजनाले के म कहाँ हुन्छु भन्ने, प्रायः जस्तो म चाहिँ पोखरामा हुन्छु है गाइज है। ट्याक्क पोखराको सिर्जना चोकको आकाशे पुलबाट जिरो जाने बाटोमा रवि महल पार्टी प्यालेस छ, त्यसको पारिपट्टि छ पोखरा मनोरोग तथा आँखा उपचार केन्द्र प्राइभेट लिमिटेड। त्यहाँ म प्रायः जस्तो हुन्छु है। 22 दिन म त्यहाँ हुन्छु भने अर्को 4 दिन चाहिँ म कोटेश्वर भाटभटेनी गेटसँगै जोडिएको सूर्य जनसेवा हेल्थ केयर प्रालीमा हुन्छु र त्यहाँ म असारको 22, 23, 24, 25 गते आउँछु भने असारको 8 र 9 गते बाइपास 10 नर चोकमा भएको मेडिसा वेलनेस क्लिनिकमा आउँछु है। बाइपास असारको 8 र 9 गते तपाईँको ट्याक्क त्यहाँनिर सावित्री कम्प्लेक्स छ, त्यहीँ रहेको मेडिसा वेलनेस क्लिनिकमा आउँछु। धेरै जस्तो म पोखरामा हुन्छु। पोखरामा मलाई भेट्नलाई होइन, सिम्पली तपाईँले मेरो फेसबुकको ब्याकग्राउन्ड फोटो चेक गरेर वा हाई लेख्नुहोस्, मेरो कन्ट्याक्ट डिटेल आउँछ। सिर्जना चोकको आकाशे पुलबाट जिरो जाने बाटोमा मेन बाटोमै रवि महल पार्टी प्यालेस छ, त्यसको पारिपट्टि छ पोखरा मनोरोग तथा आँखा उपचार केन्द्र प्राइभेट लिमिटेड। त्यहाँ हुन्छु म प्रायः जस्तो है। र अब आउने असारको 8 र 9 गते बाइपास 10 नर चोकमा ठुलो सिसै सिसाको बिल्डिङ छ, त्यसलाई हामीले सावित्री कम्प्लेक्स भनिन्छ। त्यहाँ रहेको मेडिसा वेलनेस क्लिनिकमा आउँछु भने असारको 22, 23, 24, 25 गते कोटेश्वर भाटभटेनी गेटमा एउटा ठुलो भवन जोडिएको छ, त्यसलाई हामीले सङ्गम भवन भनिन्छ। त्यो भवनलाई हामीले सूर्य जनसेवा हेल्थ केयर प्राली भनिन्छ। त्यहाँ चाहिँ म असारको 22, 23, 24, 25 गते आउँछु है। Good morning sir, good morning, good morning. Surendra Pudasaini, good morning. सबैजना गुड मर्निङ। कति पछि लाइभ आएको है, धेरैजना हुनुभएको छ। बसन्त थापा, दर्शन डाक्टर साहब, दर्शन दर्शन। गाइस सबले स्क्रिनमा लाइक र हार्ट अचेट दिनुहोस्, लाइक र हार्ट अचेट दिनुहोस् र लाइभलाई सेयर गर्दै जानुहोस् है। सबैजना म्याम र सरलाई a very good morning, a very good morning to all, a very good morning to all. नमस्ते सर, धेरै भयो त सर लाइभमा नआएको, नआउनु भएको हो, धेरै भयो। किनभने धेरै लाइभ आयो भने पनि यस्तो हुने के, कति धेरै लाइभमा आउँदाखेरि पनि तपाईँको अहिले यो नेपालको क्रिकेट यसलाई धेरै पछायो क्या। अनिल श्रेष्ठ सर, रेणु गुरुङ नमस्ते, म बाजुराबाट, ओके। मिना छेत्री नमस्ते नमस्ते, welcome to my live. नमस्ते शेखर सुवेदी, नमस्ते नमस्ते। धेरै लाइभ भनेको म लाइभ किन आउन पाइनँ भने यो क्रिकेट धेरै पछाएँ नेपाललाई सपोर्ट गर्नलाई होइन। सर एन्जाइटीले कपाल झर्छ कि नै? झर्दैन हजुर। Good morning from London Ambar Thapa, good morning, good morning. Pokhara Dinesh नमस्ते सर, नमस्ते। सबले लाइक र हार्ट अचेटेर लाइभलाई सेयर गरिदिनुहोस् है। नेउपाने अनुपमा सर नमस्ते नमस्ते नमस्ते। Goma Chhetri welcome to my live. र म कहाँ छु भन्नेलाई फलो गर्नलाई होइन, त्यहाँ मेरो पेजलाई फलो गर्नुहोस् वा पेजमा गएर हाई लेख्नुहोस्, मेरो कन्ट्याक्ट डिटेलहरू आउँछ। सर यो प्रोप्रानोलोल खान थालेको 1 वर्ष भयो, कति खानुपर्छ होला कि खाइराख्नुपर्छ? मुटु ढ्याक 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 गर्ने इत्यादि हुन्छ कि हुन्न? बसन्त थापा सर, लास्टमा आत्तिएर एक साइड लेफ्ट ब्रेन पेन भएछ। Okay. Mina Thapa Chhetri welcome to my live. Prakash Rai welcome to my live. सबले गाइज है लाइक र हार्ट अचेट दिनुहोस् र लाइभलाई सेयर गर्दै जानुहोस् है, बुझ्नुभयो नि। रातिको 12-1 बजेसम्म निद्रा लाग्दैन सर। निद्रा किन पर्दैन भने तपाईँ निद्रा परे सुत्ने र उठ्ने घडी बिग्रेर होइन, आत्तिनी सोचाइ आएर, बुझ्नुभयो नि। र तपाईँले आफ्नो सुत्ने टाइमलाई चाहिँ क्रस गर्नु भने त्यसले निद्रा। लोकेसन कहाँ हो रिता थापा? पोखरा काठमाडौँ भरतपुर है। प्रायः जस्तो म पोखरामा हुन्छु। सिर्जना चोकको आकाशे पुलबाट जिरो जाने बाटोमा रवि महल पार्टी प्यालेस छ, त्यसको पारिपट्टि छ पोखरा मनोरोग केन्द्र। असारको 8 र 9 गते बाइपास 10 नहर चोकमा ठुलो सिसै सिसाको बिल्डिङ छ, त्यसलाई सावित्री कम्प्लेक्स भनिन्छ। त्यहाँ रहेको मेडिसा वेलनेस क्लिनिकमा असारको 8 र 9 गते भरतपुरमा आउँदैछु भने काठमाडौँ चाहिँ मेरो दोस्रो घर भन्छु। कोटेश्वर भाटभटेनी गेटसँगै जोडिएको सूर्य जनसेवा हेल्थ केयर प्रालीमा असारको 22, 23, 24, 25 गते र भाटभटेनीमा बस्ने मामालाई सोधिदिए पनि उहाँले मेरो बारेमा भनिदिनुहुन्छ है। असारको 22 देखि 25 गते काठमाडौँमा हुन्छु है। सर मलाई निन्द्रा पनि लाग्दैन, सिम्पल छ। मेरो फेसबुकको पेजमा जानुहोस् होइन, पेजमा गएर प्रोफाइल पिक्चर हेर्नुहोस्, त्यहीँ छ कन्ट्याक्ट डिटेल, वा पेजको म्यासेजमा गएर हाई लेख्नुहोस्, त्यहाँबाट पनि कन्ट्याक्ट। सर मलाई निन्द्रा पनि लाग्छ, टाउको पनि दुख्दैन, नेक्सिटर 20 15 अहिले 10 सुरु गरेको छु, तर मन सिरिङ्ग सिरिङ्ग छ। 15मा जानुहोस् न त, 10 + 5मा जानुहोस्। टिका इड्लो नमस्ते डाक्टर साहब नमस्ते। टाउको दुखिरहन्छ किन? नुन नखाएको दिन त झन् बढी हुन्छ।
नुन र टाउको बिचमा अब मैले स्टडी गर्नुपर्छ है, यस्तो त यस्तो यस्तो केसहरू मलाई थाहा छैन है। डाक्टर साहब, मेरो ढाड खुट्टा दुख्छ, किन होला? मेरो ढाड खुट्टा दुख्छ भनेपछि हाड जोर्नीको प्रब्लम जस्तो छ। काठमाडौँमा कोटेश्वर भाटभटेनी गेटसँगै जोडिएको सूर्य जनसेवा हेल्थ केयर प्राली छ, त्यहाँ म असारको 22, 23, 24, 25 गते आउँछु। मेरो टाउको धेरै दुख्छ, नाक पनि दुख्छ, के भएको? मेरो टाउको धेरै दुख्छ, नाक पनि दुख्छ। कमन गाइस, सबले लाइक र हार्ट अचेर दिनुहोस् र लाइभलाई सेयर गरिदिनुहोस् है। लाइक र हार्ट अचेर दिनुहोस् र लाइभलाई सेयर गरिदिँदै जानुहोस्। मेरो टाउको धेरै दुख्छ, नाक पनि दुख्छ। अस्मी खड्का तामाङ, अलि डिटेलली लेख्नु सर। टाउको धेरै नै दुख्छ लेफ्ट साइडमा। युजली कहिलेकाहीँ दुख्ने टाउको दुखाइ बलक बलक गरेर दुख्छ भने युजली त्यो माइग्रेन टाउको दुखाइको लक्षण हुनसक्छ है। Ganga Giri, good morning sir, good morning, good morning sir. मेरो टाउको झुम्म हुन्छ, फ्रेस हुँदैन, किन होला? टाउको झुम्म हुने, फ्रेसै नहुने होइन, बोल्दाखेरि शब्द नपाए जस्तो हुने, झुमले जस्तो हुने होइन, र अरू बोल्दाखेरि आफ्नै कुराहरू सुन्ने कुराहरू पनि नसुने जस्तो। गोपाल पुलामी सर, युजली यो मनोरोगको टाउको झुमाइ भनिन्छ। सर, मेरो बाबु राति पिसाब फेर्ने समस्या छ, 17 वर्षको। अब बाबुलाई के गर्नु पर्यो भने कतिखेर पिसाब फेर्छ त्यो कुरा थाहा पाउनु पर्यो। बेलुका पानी खान दिनु भएन 8 बजेपछि। नम्बर 3मा चाहिँ तपाईँको उसले पिसाब फेरेको दिन चाहिँ तपाईँले केही भन्नु भएन बाबुलाई, उसको सुविधाहरू काटिदिनुहोस् र उसले पिसाब नफेरेको दिन चाहिँ होइन उसलाई चाहिँ केही कुरा प्रेज गर्नुहोस् र बाबुलाई त्यो कुरा भन्नु भएन। त्यसलाई पोजिटिभ रिइन्फोर्समेन्ट र खाइराख्नुपर्छ सर। प्रोप्रानोलोल कति खाइराख्नु भएको छ भन्नु न। भरतपुरमा भेटौला। ओके सर, मेरो हातको लिगामेन्ट प्रब्लम भएको छ, जति मेडिसिन खाएँ तर सन्चो नै हुँदैन। यो चाहिँ तपाईँले गुरुङ सरिना हाड जोर्नी विशेषज्ञलाई नै सोध्ने हो। अस्मी खड्का तामाङ, टाउको सोलो हान्छ, नाक चिलाउँछ। टाउको सोलो हान्छ भनेको के, बल्किन्छ भन्नुभएको के? कहिलेकाहीँ मेरो टाउको दुख्छ, के कारण होला? कहिलेकाहीँ युजली दुख्ने युजली माइग्रेन टाउको दुखाइ हुन्छ। डाक्टर साहब, मेरो दाहिनेपट्टि टाउको दुख्छ, कसरी दुख्छ? म निर्माण, मेरो वाइफको मुखभित्र श्वास नलीमा गनाएको जस्तो नाकबाट पिपाउँछु, कुनै मेडिसिन छ सर? मुखभित्र श्वास नली नाक गनाएको, क्लाबम भन्ने औषधि हुन्छ, एन्टिबायोटिक क्लाबम भन्ने 625मा आउँछ, दिनको 3 चोटि 5 दिनसम्म खुवाइदिनुहोस् न। शान्ति ढकाल, डाक्टर साहब नमस्ते, ध्यान एकात्रित गराउन कसरी होला? ध्यान एकात्रित गराउनलाई ब्रेदिङ एक्सर्साइज गर्न पर्यो है, नियामा प्र्याक्टिस गर्न पर्यो है। डाक्टर हजुरले नि नसा पनि हेर्नुहुन्छ, हाम्रो नसा भनेको कुलत, लागु औषध इत्यादिको है। सबले लाइक र लभ हानौँ, सबले लाइक र हार्ट अचेटौँ र लाइभलाई सेयर गर्दै जाउँ। पिसाब फेर्ने समस्या ठिक हुन्छ सर? सुरु सन्चो हुन्छ, तर 15 वर्षमा त प्रायः जस्तो प्रिभ्यालेन्स 1% हो होइन। बाबुको भिडियो एक्सरे गरेर सेकेन्डरी कजेसहरू केही छ कि छैन, पहिला पिसाब कन्ट्रोल भएको छ कि छैन, त्यो कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ है। Pokharel Dinesh, okay sir. Ramesh Kumar Shahkot, hi hello है। सबले लाइक र हट चटेर लाइभलाई सेयर गर्दै जानुहोस्। Vinod P Magar, welcome to my live. Pushkar South, welcome to my live है। सबैले लाइक र हट चढ्दै लाइभलाई सेयर गर्दै जाउँ। Kamala Nabin, welcome to my live. Tirthabahadur Sunar, welcome to my live. ल एक लट भ्याइयो, अब सेकेन्ड लट भरिन थाल्नु भएको छ। सबले लाइक र हार्ट अचेटौँ र लाइभलाई सेयर गर्दै जाउँ है। Rajendra Joshi, welcome to my live. Mushi, welcome to my live. अहिले त गाह्रो छ क्या सिनारियो केटाहरू, के अरे सबैजनालाई भन्दाखेरि है, सर म्याडमहरूलाई भन्दा अब व्यापार व्यवसाय ठप्प छ अहिले है। धेरैजनालाई टाउको चिलाएर बस्नुपर्ने स्थिति छ होइन। घर भाडे घर मालिकलाई नि घर भाडा कसरी उठाउने भन्ने टेन्सन छ। घरै टुलेट टुलेट छ, सबै सटर बन्द भएको देखिन्छ है। नेपालमा बसेका छैनन्, धेरैजना विदेशिएका छन् है। सो अब गाह्रो छ। सुन्नु ए कुमारी हाई। तीर्थबहादुर सुनार नमस्ते सर, नमस्ते नमस्ते, welcome to my live. Abina Rai, welcome to my live. Sunu A Kumari नमस्ते नमस्ते, welcome to my live. Sunu A Kumari नमस्ते नमस्ते। समस्याहरू लेख्नुहोस् गाइज है। सबले लाइक र हट चट्याउँ र लाइभलाई सेयर गरौँ। Negwang Gelji Sherpa, welcome to my live.
Gaurav Kumar, welcome to my live. Aman Yadav, so slow भइसक्यो। Sapnesh, welcome to my live. समस्याहरू लेख्नुहोस् है गाइज है। र मलाई भेट्नलाई म प्रायः जस्तो पोखरामा हुन्छु है। पोखरामा मलाई भेट्नलाई सिर्जना चोकको आकाशे पुलबाट जिरो जाने बाटोमा ट्याक्क रवि महल पार्टी प्यालेस छ, त्यसको पारिपट्टि छ पोखरा मनोरोग तथा आँखा उपचार केन्द्र प्राइभेट लिमिटेड। असारको 8 र 9 गते बाइपास 10 नम्बर चोकमा भएको मेडिसा वेलनेस क्लिनिकमा आउँछु। र काठमाडौँ चाहिँ असारको 22 देखि 25 गते कोटेश्वर भाटभटेनी गेटसँगै जोडिएको सूर्य जनसेवा हेल्थ केयर प्रालीमा आउँछु है। सिम्पल छ। मलाई मेरो फेसबुकको ब्याकग्राउन्ड, यो पेजको ब्याकग्राउन्ड फोटो हेर्नुहोस् वा पेजमा गएर हाई लेख्नुहोस्, मेरो कन्ट्याक्ट डिटेलहरू आउँछ। रञ्जना शर्मा नमस्ते सर। नमस्ते म्याम, के छ खबर? राजु रामजाली नमस्ते नमस्ते। Shobha Gurung welcome to my live. Saraswati Bista welcome to my live है। मेरो बाबुको घाँटीमा डल्लो आएको छ, के गर्दा निको हुन्छ प्लिज भन्नुहोस् न। नाक कान घाँटीको डाक्टर साहबसँग गएर जचाउनुहोस् कमला तामाङ म्याम है। चन्दा तामाङ नमस्ते। Himani Pandey welcome to my live है। Manandhar GB welcome to my live. Doctor साहब म अमिषा भट्टराईको मम्मी हो, नानीलाई साह्रै टाउको दुख्छ किन ठिक भएन सर, आत्तिएको छ। ओके, नानीलाई चाहिँ के भन्नुहोस् भने मुख पनि बार्ने भन्नुहोस् र रेगुलर एक्सर्साइज पनि गर्ने भनिदिनुहोस्, जङ्क फुडहरू एभोइड गर्ने भनिदिनुहोस् है। पर्सना तिमिल्सिना भट्टराई। जितबहादुर कँडेल सर, घर छोड्ने र बाहिर जानको लागि हिम्मत नआउनु डिप्रेसनको सिम्टम हो सर। घर छोड्न र बाहिर जान नसक्ने डिप्रेसनको लक्षण होइन त्यो त। तपाईँ कस्तो भयो भने एन्जाइटिजको लक्षण भयो, तपाईँ आफ्नै कम्फर्ट जोनमा बस्नुभयो। यसरी त तपाईँ कहिले पनि घर बाहिर निक्लिन सक्नुहुन्न जितबहादुर कँडेल सर होइन। तपाईँको मनमा ओहो मलाई बाहिर गएर केही भन्छन् कि भनेर तपाईँले त्यो आफ्नो डरहरूलाई चाहिँ तपाईँले सामना गर्नु भएन भने त तपाईँ त घरभित्रै पोको पर्नुहुन्छ होइन। एक्सप्लोर, तपाईँको कम्फर्ट जोनलाई छोडेर अब होइन स्ट्रगलिङ जोनमा जानु पर्यो। राधिका वस्ती नमस्ते म्याम नमस्ते होइन। अब मलाई घरमा गएर यस्तो भन्छन्, मलाई बाहिर गयो भने यस्तो हुन्छन् होइन, यस्तो हुन्छ भनेर घरभित्रै बसिराख्यो भने त how can you do justice? तपाईँले जस्टिस गर्नै सक्नुहुन्न नि। त्यो भनेर त तपाईँले आफ्नो, तपाईँको त यत्रो, तपाईँको आफ्नो एरिया यत्रो छ भने तपाईँ यही एरियामा यत्रो सानो एरियामा बस्नुभयो कि बाहिर निक्लिनुपर्छ, मान्छेहरूलाई भेट्नुपर्छ, आफ्नो डरको सामना गर्नुपर्छ, निक्लिनुपर्छ। You can do it. Sirjana Hekka welcome to my life. Seema Jit Shrestha, Rana Sunil sir, Surya Gurung, Kritika Darnal Pariyar, Rohit Giri, Bharat Thapa Magar, सबै sir madam welcome to my live. सबले लाइक र हर्ट अचेर दिनुहोस् र लाइभलाई सेयर गर्दै जानुहोस्। राजेश जी एमजिआरएक्स सर, मलाई त निन्द्रा मात्रै लाग्छ, के भएको? निन्द्रा धेरै लाग्नु पनि समस्या हो मान्छेलाई। अब 9 घन्टासम्म सुतेको त ठिकै हो, त्योभन्दा बढी सुत्नु त राम्रो हुँदैन है। ठिक समयमा सुत्नु पर्यो, ठिक समयमा उठ्नु पर्यो, त्यो घडी बनाउनुहोस्। रेगुलर एक्सर्साइज पनि गर्नु पर्यो। कहिले कहिले एक्सर्साइजको उस भए पनि यो गर्मी सिजनमा पनि धेरै बिरामीले मलाई निन्द्रा पर्छ झुमले छ भनेर कम्प्लेन गरिराख्नु भएको छ गर्मी भएर नि। अर्को कुरा चाहिँ हामीले कोसिस पनि गर्दैनौँ कि रेगुलर एक्सर्साइज त गर्नु पर्यो नि। टाउको चड्कने झन्झन गर्ने, टाउको चड्कने झन्झन गर्ने, ओके, टाउको चड्कने झन्झन गर्ने, ओके। यो त हेर्दाखेरि तपाईँको माइग्रेनको समस्या जस्तो छ रमा आचार्य छेत्री म्याम है। धेरै अमिलो, धेरै गुलियो, धेरै चिल्लो, धेरै कुहियाको खानेकुराहरू, गुन्द्रुक, तामा, माडा, पुरानो अचार नखानुहोस्। ठिक समयमा सुत्नुहोस्, ठिक समयमा उठ्नुहोस् है। Kamala Nepali, Kamala Nepali welcome to my live. SK Paija welcome to my live है। र मेरो माइग्रेन टाउको दुखाइको घरेलु उपचार भन्ने भिडियो फलो गर्नुहोस् है। Mina Pun welcome to my live. Suman Shrestha welcome to my live. सबले लाइक र हट चेट्नुहोस् र लाइभलाई सेयर गर्दै जानुहोस्। Achyut Nepal sir welcome to my live. Low pressure छ अनि निन्द्रा मात्रै लाग्छ। अब लो प्रेसर भए पनि तपाईँको लो प्रेसरलाई कन्ट्रोल गर्न पनि एक्सर्साइज गर्ने, प्रशस्त मात्रामा पानी खाने होइन, ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने त गर्नु पर्यो नि। सृष्टि सुवेदी म्याम। कार्की रेखा नमस्ते सर, टाउको भारी भएर दुख्छ, सियोले कोपे जस्तो दुख्छ।
टाउको भारी हुने, सियोले कोपे जस्तो हुने, यो मनोरोगको समस्या जस्तो देखिएछ है कार्की रेखा म्याम है। Narayan Thapa Magar, welcome to my live. Neha Mandal, welcome to my live. Basant Chhetri. र गाइज मलाई भेट्न म प्रायः जस्तो पोखरामा हुन्छु। ट्याक्क सिर्जना चोकको आकाशे पुलबाट जिरो जाने बाटोमा रवि महल पार्टी प्यालेस छ, त्यसको पारिपट्टि छ पोखरा मनोरोग तथा आँखा उपचार केन्द्र प्राइभेट लिमिटेड है। र असारको 8 र 9 गते बाइपास 10 नर चोकमा भएको मेडिसा वेलनेस क्लिनिकमा आउँछु। अब आउने शनिबार र आइतबार भने महिनाको चौथो शनिबार, कहिले कहिले पाँचौँ पनि हुन्छ। यो पालि चाहिँ असारको 22, 23, 24, 25 गते कोटेश्वर भाटभटेनी गेटसँगै जोडिएको सूर्य जनसेवा हेल्थ केयर प्रालीमा आउँदैछु। समस्या परेछ भने त्यहाँ आएर भेट्न सक्नुहुन्छ है। कति धेरै खुल्न नि सक्नुहुन्न, कतिलाई टाइप पनि गर्न आउन्न होइन। नारायण थापा मगर, नेहा मण्डल, बसन्ती छेत्री, चाँदनी रोबिन थाका, विमला ढकाल, तब्रेज आशिष। स्कुल गएको एक महिना भइसक्यो सर, कति कति बेला नि ठिक भएको छैन भन्छन्, सुतिरहन्छन्। त्यो भनेर स्कुल नपठाएर त भएन नि पर्सना तिमिल सिन्हा भट्टराई म्याम होइन। स्कुल गएपछि उहाँको समस्या चाप्ने, घरमा बसेपछि सजिलो हुने त्यस्तो नि हुन्छ। त्यो भनेर त स्कुल नपठाएर त भएन नि त। त्यो भने त घरमा बस्ने प्रोपेन्सिटी बढ्छ नि त होइन। स्कुलमा तनाव होला, यताउति होला, 9बाट 10को ट्रान्जिसनमा गइन् होली होइन। त्यो भनेर घरमै बस्दा समस्या नहुने, स्कुल जाँदाखेरि समस्या बढ्ने। सर केटिएम सर काठमाडौँ कति आउनुहुन्छ? काठमाडौँ भने त म कार्की रेखा असारको 22, 23, 24, 25 गते कोटेश्वर भाटभटेनी गेटसँगै जोडिएको सूर्य जनसेवा हेल्थ केयर प्रालीमा आउँछु है। र एड्रेस पत्ता लगाउनलाई मलाई फलो गर्नुहोस्, मेरो पेजको ब्याकग्राउन्ड फोटो चेक गर्नुहोस् होइन, प्रोफाइल पिक्चर वा पेजमा भनेर हाई लेख्नुहोस्। मेरो सबै पोखरा, काठमाडौँ, भरतपुरको कन्ट्याक्ट डिटेलहरू आउँछ। हरिनारायण चौधरी, आश्रिका शर्मा, भावना पाठक, टङ्क जैसी, कल्पना श्रेष्ठ, स्याची, सबै sir madam welcome to my live. घाँटीमा के अड्के जस्तो हुने के कारणले होला डाक्टर साहब? घाँटीमा के अड्के, फरेन बडी सेन्सेसन तपाईँको युजुअल्ली घाँटीमा के अड्के जस्तो तपाईँ कहिले कहिले टन्सिलको एनलार्जमेन्टमा नि हुनसक्छ, तर कहिले कहिले घाँटीमा के अड्केको चाहिँ तपाईँको चाहिँ यो सोमेटिक भनेको चाहिँ मनोरोगको कम्पोनेन्ट पनि हुनसक्छ है। Annie Chhetri welcome to my live. Loksewa Baba welcome to my live. Krishna Kumari welcome to my live है। ल कमन गाइस, सबले लाइक र हट चेटाउँ र लाइभलाई सेयर गर्दै जाउँ। लाइक र हट चेटाउँ र लाइभलाई सेयर गर्दै जाउँ। सर ग्यास्ट्रिकले गर्दा पेट पोलिरहन्छ, औषधि खाँदा नि ठिक हुँदैन, केही जानकारी दिनु न। सर ग्यास्ट्रिकले गर्दा पेट पोलिरहन्छ, औषधि खाँदा नि ठिक हुँदैन, केही जानकारी दिनु न। ग्यास्ट्रिकले पेट पोलिरहन्छ, औषधि खाँदा नि ठिक हुँदैन, केही जानकारी दिनु न। पेट पोलिराखेछ ग्यास्ट्रिकले, औषधि खाँदा नि ठिक भएको छैन भने तपाईँले के गर्नु पर्यो भने ग्यास्ट्रिकको मेन उपचार भनेको रेगुलर एक्सर्साइज गर्ने, प्रशस्त मात्रामा पानी खाने होइन, धेरै चिल्लो नखाने, धेरै पोलेको खानेकुराहरू नखाने, धेरै पेन किलर औषधि नखाने, जर्दा गुटखा नखाने होइन, त्यसपछि रक्सी अम्मल नगर्ने, यी नै हो। Dilip KC sir, Rammaya Pulami welcome to my live. Rama Acharya Chhetri welcome to my live. Ranjana Khadka welcome to my live. Anmol Saksham Aryal, Santosh Chhetri. र ग्यास्ट्रिक हेर्ने डाक्टरलाई हामीले पेट कलेजो आन्द्रा रोग विशेषज्ञ भनिन्छ है। Pratibha Tamang welcome to my live. Sir बिहान आउने बित्तिकै किन मन आत्तिन्छ, पानी पनि निल्न सक्दिनँ आत्तिएर। सर बिहान उठ्ने बेला किन मन आत्तिन्छ? यो त एन्जाइटीको लक्षण भयो नि दिलु सरबुजा सर है। तपाईँले मेरो मन आत्तिने समस्याको घरेलु उपचार भन्ने भिडियो फलो गर्नुहोस् है। धेरै अमिलो धेरै चिया कफी कोक फ्यान्टा स्प्राइट, धेरै चिया कफी कोक फ्यान्टा स्प्राइट होइन नखानुहोस्, ठिक समयमा सुत्नुहोस्, ठिक समयमा उठ्नुहोस् होइन, आफ्नो तनावको म्यानेजमेन्ट गर्नुहोस्, त्यसले पनि धेरै हेल्प गर्छ। भित्र भिडियोहरू छ, फलो गर्दै जानुहोस्। Birbal Khatri welcome to my live. Sabi Kumar, Vishnu Dhakal, सबैजना sir madam welcome to my live. टाउको झम्म भएको जस्तो, मेन्टल क्ल्यारिटी नभएको जस्तो हुन्छ सर। डिप ब्रिदिङ एक्सर्साइज गर्नुहोस् होइन, गहिरो लामो सास फेर्नुहोस्, योगा मेडिटेसनहरू गर्नुहोस् लोकसेवा बाबा, र रेगुलर एक्सर्साइज गर्नुहोस्। मेरो ढाड किन बेला बेलामा पोलिरहन्छ? सोमेटिक कम्प्लेनहरू भएर होला है। सर हजुर भरतपुर कति गते आउनुहुन्छ? म भरतपुर चाहिँ असारको 8 र 9 गते आउँछु। पर्सना तिमिल सिन्हा, अब आउने शनिबार र आइतबार है। सर मेरो यो पेटमा धेरै समस्यामा पेटमा गुडगुड गर्छ अनि पेट दुख्छ अनि माछा मासु केही खानु हुँदैन, ग्यास्ट्रिकको समस्या जस्तो छ। जयन्ती जेबी नमस्ते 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 जयन्ती म्याम। दीपक थिङ, अङ्कित बोहरा। लगाई सबले लाइक र हार्ट अचेटौँ र लाइभलाई सेयर गरिदिनुहोस् है। तपाईँको सानो प्रयासले पनि धेरै चेन्जेस ल्याउन सकिन्छ के होइन। अब यो यहाँ अब यो टिकटक लाइभ जस्तो होइन, गिफ्ट सिफ्ट केही पनि आउँदैन। अब यहाँ चाहिँ के गर्ने हो भने जनचेतना फैलाउनलाई होइन सहयोग गरिदिने हो, लाइभलाई सेयर गरिदिने हो होइन। अहिले कसलाई प्रब्लम छैन? सबलाई प्रब्लम छ, कसैको केही चलेको छैन अहिले, मार्केट स्लो छ, धेरैजनालाई समस्या छ, अहिले धेरैजनालाई समस्या भइरहेको छ। Menuka Rai welcome to my live, Kavita Das Menuka Rai welcome to my live है। सर मेरो ढाड बारम्बार सड्किन्छ किन होला? विभिन्न कारणले हुन्छ है, यो त हाड जोड्नेको डाक्टर साहबलाई भेट्नुपर्छ तपाईँले। Niru Magar welcome to my live है। ग्यास्ट्रिकको औषधि पनि धेरै खाएँ, मेडिसिनहरू धेरै युज गरेँ, सुधार भन्ने चिज केही भएन, अनि अल्ट्रासाउन्ड पनि चेक गरेँ। कृष्ण दर्जी सर इन्डोस्कोपी भयो। Gurung Raj sir welcome to my live, Vinod Paudel welcome to my live है। एकचोटि तपाईँले इन्डोस्कोपी गरेको पनि राम्रो हुन्छ है। र thank you guys for joining to my live सबैजना है, आइदिनु भएकोमा धन्यवाद। कृपया स्क्रिनमा लाइक र हार्ट अचेटेर लाइभलाई सेयर गर्दै जानुहोस् र लाइभमा म फेरि आउनेछु। See you all, take care and bye bye.